विधि लागेका छन्, यति विधि लागेका छन्, विधिको शासन चलाऊ। 11 जनाले बहस गर्नुपर्ने अवस्थै थिएन। 4 बजेको ठाउँमा 5, 5:30 पनि 6 पनि बनाउन मिल्छ यदि चाहेको खण्डमा।
किन चाहिएन त्यसो भए आज भन्नुहोस् त?
त्यो किन चाहिएन भन्दाखेरि देख्यौ त हामीले त कहाँ कहाँ के के गर्न सक्छौँ, एक ठाउँमा छोडेन अर्को ठाउँमा राख्ने कि भनेर राज्यले चाहिँ रविमाथि अझै पनि सकेसम्म गरिरहेको छ, अत्याचार भएको छ। अब यो धेरै दिन टिक्दैन, प्रक्रिया नै गलत छ। यो त कसरी हुन्छ दुःख दिउँ भन्ने नियतले गरे जस्तो भएको भएर त यो त सरकारी वकिलले यो त मुद्दा खारेज गर्ने हो, किन लगिरहेछ? हदम्याद नागेर 90 दिन काटेर पनि दर्ता गर्नु, पक्रिनु, यो गर्नु भनेको त न्यायसम्मतै छैन। जीबी राईलाई कानुन मिचेर 10-15वटा सहकारीको अध्यक्ष हुन कसले दियो? Too much, it's too much. यो त ज्यान मारेको भन्दा पनि बढी दबाब गरिरहेको छ रवि।
होइन सहकारी
सरकारकै मान्छे नै लागेर जीबीलाई लुकाउने र रविलाई फसाउने यो योजना हो। म यो ठोकेर भन्छु, मैले पनि देखेको छु संसदमा रविले राम्रो कुरा गर्दाखेरि बोल्दा बोल्दै माइक अड्काइएको छ।
होइन। सबै भट्टराईज्यू स्वागत छ एकजना।
हस्, धन्यवाद।
अब एकजना चर्चित अधिवक्ता आज जुन रवि लामिछाने प्रकरण काठमाडौँ जिल्ला अदालतमा उहाँलाई उपस्थित गरिसकेपछिको तपाईँ एकजना महिला अधिवक्ताको अन्तर्वार्ता, सामूहिक अन्तर्वार्ताको स्पिचको भिडियो अत्यन्तै भाइरल भएका गर्दा आज तपाईँसँग भेट्न मौका मिल्यो, खुसी लागेको छ।
हस्
आजको त्यो तपाईँलाई पत्रकारले गरेको प्रश्न र रवि लामिछानेलाई हिरासतमा फेरि पठाइसकेपछिको तपाईँको जुन आक्रोश थियो त्यो किन, तपाईँले एउटा अधिवक्ता भएर किन बोल्ने हुन्छ र महिला पनि हुनुहुन्छ, त्यहीँबाट सुरुवात गरौँ न।
हजुर, आज म कानुनको विद्यार्थी भए तापनि आज म एउटा जनआवाजको तरिकाले बोल्दैछु। अहिले त्यहाँ पनि मेरो जनआवाज एउटा देशभक्त नागरिकको आवाजको रूपमा मैले त्यहाँ बोलिरहेको थिएँ। र अब कस्तो भन्दा आज यसरी भित्र लानुपर्ने अवस्था थिएन रविजीलाई।
होइन, न्यायाधीशले आदेश दिएपछि लानु पर्दैन।
आदेश भन्नाले आदेश कस्तो अवस्थामा भित्र राख्नु त भन्दा भागेर जाने अवस्था भएमा, प्रमाण नष्ट गर्नुपर्ने अवस्थामा उसलाई त एउटा आरोप लाग्दैमा हो भने ऊ त कास्की जिल्ला अदालतबाट आदेश भएर ऊ स्वस्फूर्त रूपमा धरौटी बुझाएर छोडेर ऊ आफै हाजिर हुन आएको, ऊ लुकेर छोपेर फेरि पुलिस गएर भागेर पक्रेर ल्याएको अवस्था हुन्थ्यो भने भित्र राख्नुपर्ने हुन्थ्यो। नत्र भने तपाईँको आजको प्रक्रिया नटुङ्गिए तापनि भोलि 10 बजे हाजिर हुन आउनु भन्ने अवस्थामा छोड्न सकिन्थ्यो।
होइन, यही अवस्था गरेको हो नि त काशीले त गर्नु त।
हजुर
काशीले तपाईँ आफ्नो परिवारसँग जानुहोस्, पछि आफै आउनुहोस् भन्ने आज आउनु भएको थियो, तर यहाँको न्यायाधीशले गर्नु भएन।
हजुर, गर्नु भएन।
यो कस्तो किसिमको निर्णय त आदेश त्यसो भएदेखि
अब अहिले त जनमानसलाई सबैलाई थाहा भइसक्यो कि अलिकति राज्यले चाहिँ प्रतिशोध रूपमा रविमाथि विभिन्न कुरो आरोप लगाइराखेको छ। जस्तै स्वर्णलक्ष्मी, यो वास्तवमा यो मुद्दाको कानुनकै विधि सम्मत न्यायको कुरै गर्ने हो भने खारेज हुनुपर्ने मुद्दा हो।
कसरी?
कसरी भन्नुहुन्छ भने मुद्दा परेर त्यसको पूरक जाहेरी दिने अवस्था भनेको त्यसको 90 दिन हुन्छ। स्वर्णलक्ष्मी उद्देश्य सहकारी ऐन 2074 अनुसार जानकारी पाएको दिनले 90 दिनभित्रमा मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। यो मुद्दाको जाहेरी कहिले परेको थियो? 2080 साल चैतको 25 गते। 2080 साल चैतको 25 गते यो मुद्दाको परेकोमा वैशाखको 25, जेठको 25, असारको 25, असारको 25 गते त 90 दिन पुगिसक्यो, यो सिद्धियो। यसको यो अहिले फेरि दर्ता यो पक्राउ भनेको हदम्याद नागेर भएको हुन्छ, भएको छ। र यो त सरासर गलत छ, प्रक्रिया नै गलत छ। यो त कसरी हुन्छ दुःख दिउँ भन्ने नियतले गरे जस्तो भएको भएर यो चाहिँ हदम्याद नागेर 90 दिन घटाएर मनपरी जस्तो हाम्रो हातमा पकड्छ देख्यौ त भने जस्तो तरिकाले रविमाथि चाहिँ एउटा राज्य लागिरहेको छ।
तपाईँ पनि एउटा न्यायमूर्ति महिला होइन, यति धेरै इस्यु आएका छन्, न्यायलाई सम्मान गर्ने, अदालतलाई सम्मान गर्ने कसम खाएर यो लेभलमा आइराखेको एउटा महिला अधिवक्ता भएको नाताले पनि किन तपाईँ आफै नै न्यायाधीशहरूलाई तपाईँले गाली गर्दै हुनुहुन्छ अहिले?
हजुर हजुर, हो, हजुर, होइन, हजुर, धन्यवाद तपाईँको प्रश्नको लागि।
यो चाहिँ के त त्यसपछि?
न्यायालय आफैमा न्याय भन्ने बित्तिकै कानुन, विधि, धर्म, नैतिकता, नीतिको कुरा हुन्छ नि त, होइन? पहिला हामीले न्यायालयलाई त्यसरी उच्च सम्मान गर्थ्यौँ, तर अहिले अस्थिर राजनीति विभिन्न कन्डिसनमा चाहिँ कस्तो छ भने सबै न्यायालयका सबै निर्दोषीले सफाई पाएको र सबै दोषी उन्मुक्त छोपिएको अवस्था नभएको अहिले हामीले छ्यासछ्यास्ती समाजमा दिनदिनै हाम्रो देशमा देखिरहेको, समाजमा देखिसकेको अवस्थाले गर्दा हामीले न्यायमूर्ति न्यायालयको काममाथि पनि कहीँ कहीँ शङ्का गर्नु अवस्था चाहिँ आएको छ।
समाज
त्यही भएर सबै न्यायालयले एउटै तरिकाले, नत्र त यो त सरकारी वकिलले यो त मुद्दा खारेज गर्ने हो, किन लगिरहेछ? हदम्याद नागेर 90 दिन काटेर पनि दर्ता गर्नु, पक्रिनु, यो गर्नु भनेको त न्यायसम्मतै छैन। भनेपछि त हामी पूर्ण रूपमा न्यायसँग कसरी सन्तुष्टि हुने?
भनेपछि आजको न्यायाधीशको आदेशले उहाँ प्रहरी परिसरमा जानुभएको छ आज हिरासतमा, यो शङ्कास्पद छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, एकदम मलाई चाहिँ कस्तो लाग्यो भन्दा भोलि हाजिर हुन आउनु भन्न नि सकिन्थ्यो होइन। दोस्रो कुरा यो हदम्याद नागेको छ, यो मुद्दा वास्तवमा खारेज हुनुपर्ने हो। तेस्रो कुरा चाहिँ नर्मली अब बयान भइसकेको छ, यो लामो छ, सबै प्रक्रिया भइसकेको छ, प्रतिवेदन आइसकेको छ, संसदीय समितिमा त्यत्रो लामो अध्ययन गरिसकेको छ, एउटा मोटामोटी जिस्ट त आइसकेको छ। नर्मली कुनै पनि मुद्दामा 2-3 जना न्यायाधीशहरू बस्नु, वकिलहरू, सरकारी वकिलको सरकारको तर्फ, सरकारवादी मुद्दामा सरकारको वकिलहरू पनि हुन्छ सरकारको तर्फबाट, अनि विपक्षको प्रतिवादीको वकिल डिफेन्स गर्ने पनि हुन्छ, 2-3 जना नर्मली सरकारी वकिलबाट आउनुहुन्छ। आज रबिको लागि मात्रै 11 जना सरकारी वकिल उपस्थिति गराइयो सरकारले।
त्यो हुनु हुँदैन
हुँदैन, too much, it's too much. यो त ज्यान मारेको भन्दा पनि बढी दबाब गरिरहेको छ रवि।
होइन, सहकारी पीडित पनि त रोइरहेका छन् नि, कति मरिरहेका छन् नि,
अरे बाबा, सहकारी पीडितलाई रबि नै यस्तो, रबि नै म चाहिँ कुनै राजसभाको टिकट लिएको मान्छे होइन, तर रबिले गरेको कामप्रति म सन्तुष्ट थिएँ।
न्याय पाएका छैनन् नि त उनीहरूले। होइन, काम देख्ने बित्तिकै सहकारी पीडितलाई चाहिँ पीडामै राख्ने तपाईँ महिला भएर, अनि त्यही भन्दै हुनुहुन्छ अहिले।
मैले सहकारी पीडितलाई पीडामा राख्ने मेरो पनि खातामा पैसा थियो, तर रबिलाई थुनेर होइन कि सञ्चालकले हो नि त, सञ्चालकको सम्पत्ति ल्याउ न, रबि सहकारीका सञ्चालक ल्याऊ, अध्यक्ष ल्याऊ, अध्यक्षलाई लुकाएर भगाएर अनि चाहिँ एउटा चाहिँ सहकारीबाट अफिसमा आएको थियो भनेर कर्मचारीलाई छोप्ने भनेको त त्यो कसरी हो? त्यो त राम्रो भएन नि, ल्याउनुपर्छ।
होइन, 65 लाख धरोटीमा रिया
हाम्रो आवाज के हो भन्दा सहकारी पीडितले न्याय पाउनुपर्छ, सहकारीमा लगानी गरेको बचत भएको बचतकर्ताहरूको पैसा आउनुपर्छ, हरेक दैनिक गुजारा गरेर घर भाडा तिरेर छोराछोरीलाई पढाएर घाँस काटेर मिठो मसिनो काटेर घाँस काटेर जम्मा गरेका पीडितहरू हुनुहुन्छ। तर त्यसलाई आजभन्दा 15 वर्ष अगाडिदेखि 10 वर्ष अगाडिदेखि सहकारीको समस्याहरू एउटा विधिवत थिएन। त्यही जीबी राई, अहिले रबिकै केसमा भन्दा जीबी र रबिकै कुरा आउँछ। जीबी राईलाई कानुन मिचेर 10-15वटा सहकारीको अध्यक्ष हुन कसले दियो? सरकारले दियो।
होइन, तर रविले पनि त ग्यालेक्सीको सहकारी पैसा खायो नि त, तल त 5-5 लाख महिना खाएनन्
ए बाबा, प्राइभेट सेक्टरमा तलब भनेको खान पाउँछ, उसको एबिलिटी देखेर दिन सक्छ। तपाईँकोमा हिजो 40,000 स्यालेरी खाने स्टाफ थियो, निस्केर गयो, त्योभन्दा एबिलिटी क्यापेसिटी भएको, ओहो यसले त मेरो बिजनेस पनि मार्केट हुन्छ, यो त एकदम एबिलिटी रहेछ, उसमा अनुभव पनि रहेछ, एक्सपिरियन्स रहेछ, उसले 40 खाएर गए पनि म उसलाई 80 दिन्छु भन्ने त तपाईँको अधिकार हो, अधिकार हो।
त्यो त पाइयो, तर उनी त एमडी हुने त, फेरि एमडी भएकोले गर्दा उनलाई लाग्दैन यसमा।
एमडी हो, तर सञ्चालक, अध्यक्ष, सहकारी सञ्चालक त्यो नभएको नाताले रबि विरुद्ध यसरी मुद्दा लाउनु नै गलत हो। दोस्रो कुरा, लगाइसकेपछि पनि फेरि अब यसलाई चाहिँ अब कस्तो छ भन्दा पहिला मुद्दा लगाए रविजी, कुनै प्रमाण भेटेन, अनि चाहिँ प्रतिशोध साधियो। रविले चाहिँ के गर्नुभयो भन्दा यो एकदम भ्रष्टाचारले छिमलिएको छ हाम्रो देशको स्थितिमा, अब यसलाई चाहिँ पखाल्नुपर्छ, यसरी भ्रष्टाचार गरेर देशलाई गर्नु हुँदैन भन्ने तरिकाले एउटा ठुला ठुला भ्रष्टाचारीलाई चाहिँ अलिकति उसमा ल्याउनु भयो। त्यो कारणले रविमाथि प्रतिशोध साधेर यस्तो गरेको छ कि अंश बाँड्ने बेलामा सौतने दाई आए जस्तो गरेर उनीहरू त सबै के त्यो त्यस्तो गरेर राखेका छन् कि रविलाई। यो it's too much के, इनफ is enough के, यो राम्रो होइन। यो खास त स्वर्णलक्ष्मीको बचतको यसमा चाहिँ यो हदम्याद नागेको छ, खारेज हुने पर्ने मुद्दामा 11 जना सरकारी वकिल ल्याएर उपस्थिति गराएर लम्ब्याएर कस्तो हुन्छ भने हेर्दा हेर्दै हेर्दा हेर्दैको प्रक्रिया हुन्छ। जस्तै आज भ्याइएन भने 4 बजेको ठाउँमा 5, 5:30 पनि 6 पनि बनाउन मिल्छ यदि चाहेको खण्डमा।
किन चाहिएन त्यसो आज भन्नुहोस् त?
त्यो किन चाहिएन भन्दाखेरि देख्यौ त हामीले त कहाँ कहाँ के के गर्न सक्छौँ, एक ठाउँमा छोडेन अर्को ठाउँमा राख्ने कि भनेर राज्यले चाहिँ रविमाथि अझै पनि सकेसम्म गरिरहेको छ, एकदम ठुलो गरेको।
तर गलत गरेको छ भने त उनले चाहिँ भोग्नुपर्छ सजाय। रूपन्देहीमा पनि उहाँको मुद्दा छ अझै।
गलत गरेको भए भोग्नुपर्छ, खाएको भए तिर्नुपर्छ, झुटा गरेको भए गर्नुपर्छ, अपराध गरेकोले अपराध अनुसारको सजाय पाउनुपर्छ। हामी पनि कति ठाउँमा त दोषीलाई सजाय हुनुपर्छ पनि भनेर गएको हुन्छ, किनकि जो दोषी छ होइन। तर यो अवस्थामा अहिले चाहिँ रबि दोषी होइनन्, रबि दोषी होइनन्, जति गरेको छ त्यति अलिअलि ल मैले ल अब जीवीसँग काम गरेँ, यो गरेँ, अलिअलि भएको छैन। उनले भनेछ नि मैले केही कानुन रूपमै गल्ती गरेको रहेछु भने, मान्छे हो, म्यान मेड मिस्टेक होइन, मान्छे हो, मैले गरेको रहेछु भने मैले जति गरेको छु कानुन अनुसार म त्यो भोग्न त तयार छु भन्नुभएको छ रविजीले। त्यति भन्दा भन्दै म अदालतलाई म सहयोग गर्छु, न्यायालयलाई मलाई कुनै मुद्दा पऱ्यो भने म सहयोग गर्छु भनिराख्नु भएको छ।
अनि चाहिँ कति अब हामीले समाजमा देखिरहेका छौँ कस्ता कस्ता भिआइपीहरू मुद्दा परेपछि चाहिँ मुटु दुख्यो र के को बहानामा हस्पिटलमा गएर बस्ने र हस्पिटलबाट रिटायर हुन्छ। रविजी चाहिँ बिरामी हुँदा पनि डक्टरमा चेक गरेपछि म ठिक छ, औषधि खाएछु मेरो भनेर उहाँ चाहिँ हिरासतमा एक दिन पनि हस्पिटलको एसीमा नबसिकन हिरासतको कस्टडीमा बसेको मान्छेलाई तपाईँ भोलि ल मानौँ आज 11 जना सरकारी वकिल उपस्थिति हुनुभयो, उहाँले बोल्ने भनेर कसरी हुन्छ लम्बाउने गरेको हो बोल्नुभयो भने आज जब स्वयं आफै उपस्थित भएको मान्छेलाई भोलि तपाईँ 10 बजे हाजिर हुन आउनु भन्न सक्थ्यो नि त। यो गर्नुपर्ने अवस्था थिएन कि, यो अवस्था गर्नुपर्ने थिएन। यहाँ शक्ति स्वरूप लगाएको छ। म सरकारलाई पनि यो भन्न चाहन्छु कि विधिको शासन चलाऊ, राजनीति भनेर त्यो राजनीति भनेको त एउटा देशको संरचना, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक कल्चर, सांस्कृतिक परिवेश अनुसार देशमा कस्तो अवस्था के हुनुपर्छ भनेर देशमा एउटा संविधान बनाएर कस्तो देश भनेर त्यो संविधान संशोधन गरेर देश बनाउने हो। राजनीति न्याय के हो? विधि हो, कानुन हो, नैतिकता हो। तर सरकारले नैतिकता, विधि, कानुन, विधिको शासन मिचेको छ। राजनीतिको नाममा राजनीतिका नेताहरूले नीति र नियममाथि राज गरेका छन्।
होइन, बिचमा पनि विभिन्न किसिमका पूर्व प्रधानमन्त्रीदेखि लिएर प्रधान न्यायाधीशहरूले विभिन्न कुरा यो विषयमा बोले, मानवाधिकार हनन भयो, रातारात त्यसरी ल्याउनु हुँदैन थियो भन्ने कुरादेखि लिएर गरिराख्दा अहिले भर्खरै पूर्व न्यायाधीश बलराम केसीले समेत यो कुरा चाहिँ नै अब अत्यन्तै जटिल हो, यस्तो गर्नु हुँदैन होइन, यसरी धरौटी ठाउँ ठाउँमा दिँदै जाने भने त्यसले त्यो पनि जेल हाले सरह हुन्छ, तिर्न नसक्ने स्थिति भयो भने के गरिहाल्ने भन्ने सबै उहाँले कुरा उठाइरहनु भएको छ क्या।
हजुर, के गर्ने? हजुर
योसम्म स्थिति भयो जबकि उहाँले भन्नुभयो कि यो सबै कुरा एउटै प्रकरण छ भनेदेखि त्यहाँ सबै शक्ति स्रोत पुग्थ्यो, किन पोखरामा सबै कुरा गरिने र यसरी हिँडाइदिन्छ भन्ने कुरा छ। उहाँ एउटा न्यायमूर्तिले यो कुरा गरिराख्दाखेरि किन यसरी सुनिँदैन, न्यायमूर्तिका फरक फरक कुरा किन हुन्छन्?
हो, त्यही त न्यायमूर्तिका फरक फरक कुरा हुनु भनेको हाम्रो देशमा व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकालाई आफ्नै आफ्नै ढङ्गले चल्न नदिकन व्यवस्थापिकाले कब्जामा राखेर एउटा राज्यले चाहिँ ती अङ्गहरूलाई आफ्नो कब्जामा राखेको हुनाले चाहिँ कसै न्याय ठाउँ अनुसार पनि फरक, व्यक्ति पछिका फरक पनि हुन सक्छन्। तर न्याय चाहिँ कानुनका दफा हेरेर बराबर लगाउनु पर्ने ठाउँमा तर यो फरक हुन्छ। यो चाहिँ यो थिति नबसेको, अहिले चाहिँ राज्य नै अराजकता काम गरेको, राज्यले नै आफ्नो बल बेटोले मिचेको, अन्यायलाई मिचेको त्यो अवस्था भएको हुनाले पनि आएको अवस्थाहरू छ अहिले धेरै।
होइन, यी कुरा त छन् कि, तर अब जे जे भए पनि रवि लामिछाने जुन गोर्खा मिडियाकै कुराबाट यसरी उहाँ उनमा लगाएका मुद्दाहरू हुन्, अब ती मुद्दाहरू अथवा सहकारी पीडितले न्याय पाउने कुरा हो भने जीवी राईलाई किन समाउन सकिँदैन? त्यो कुरा किन तपाईँहरूले चाहिँ के देख्नुभयो त्यो चाहिँ भन्नुहोस् त? जीवी राई समाउन नसक्ने अवस्था हो?
जीबी राई, हजुर, जीबी राईलाई असारको 25 गते जब रबिको यो मुद्दाको 3 महिना पुग्ने अवस्था थियो, त्यो बेलामा असारको 28 गते अध्यागमन पहिला जीबी राईको सहकारीबाट रोक्का थियो र असारको 28 गते जीबी राईलाई अध्यागमन विभागबाट एक हप्ताको लागि सबै रोक्का गरेका मध्ये अरू प्रतिवादीकोमा जस्ताको तस्तै यथावत राखेर जीबीको लागि एक हप्ताको लागि पासपोर्ट फुकुवा गरौँ भनेर अध्यागमन विभागमा मस्त जीबीको लागि फुकुवाको असारको 28 गते चिठी गयो। अनि के गर्यो भने असारको 25 गते यो हदम्याद सकियो, अब यसले न्यु खोज्यो भने जीबीलाई लुकाउने र रविलाई फसाउने भन्ने नियतले, सरकारको नियतले सरकारकै मान्छे नै लागेर जीबीलाई लुकाउने र रविलाई फसाउने यो योजना हो। म यो ठोकेर भन्छु
होइन, फसाउने भन्दा भन्दै अब आज चौतर्फी विरोध भइरहेको छ, आजै किन बहस सकिएन, किन आज प्रहरीका जिम्मा लगाइयो भन्ने कुरा
हो, आज बहस पनि लम्ब्याउने हो। हजुर, एकदम लम्ब्याउने हो। 11 जनाले बहस गर्नुपर्ने अवस्थै थिएन, जबकि सबै प्रतिवेदन प्रश्न छ, मेन मेन कुरा भइरहेको छ। यहाँभन्दा अगाडि त्यो 84 दिनको पिरियडमा पनि त काठमाडौँ पोखराबाटै काठमाडौँ आएर रविले बयान गरेर गइसक्नु भएको छ। भनेपछि आज फेरि यो लम्बाउनु पर्ने अवस्था थिएन। यो चाहिँ सकेसम्म कहाँबाट कसरी यसलाई फसाउँ, संसदमा छिर्न नदिउँ। रविजीले चाहिँ अलि फेयर कुरा गर्नुभयो, सत्यवादी कुरा गर्नुभयो। त्यो भएपछि चाहिँ हाम्रो यो मनलाई गरेको राज्य चलाएको, हामीले यो दुहुनो गाई बनाएको देशको स्थितिलाई, देशको अर्थतन्त्रलाई, देशको ढुकुटीलाई हामीले दुहुनो गाई बनाएको, रवि आयो भने निष्पक्ष गर्छ र हाम्रो दुहुनो गाई ठाडो हुन्छ भनेर रविलाई चाहिँ संसदभित्र छिर्न नदिनलाई राज्यले यो एकदम प्रतिशोध साधेर गरिरहेको छ।
होइन। संसदबाट निलम्बन छ नि त उहाँको,
निलम्बन गर्ने आधारै छैन, त्यो कानुनी रूपमा छैन, कुनै पनि माध्यम, कुनै पनि मुद्दा अब हुँदैन।
किन छैन? अभियोग लागेपछि निलम्बन हुनु पर्दैन?
त्यहाँ त अभियोग लागेर फैसला भएका संसदमा त कराइराखेका छन् त, होइन? अभियोग लागेर दर्ता भएका त कराइराखेका छन् त। भनेपछि त यो निलम्बन हुने भनेको मानव रबिको यही फैसलामा प्रक्रियागत यो त आदेश हो, अनि आदेशपछि साक्षी वक्तव्य बयानको प्रक्रिया भएर त्यो फैसला टुङ्गिएर मुद्दा टुङ्गिएर त्यसको अन्तिम किनारा लगाउँदाखेरि रबि दोषी भएर फैसला, यो आदेश हो, आदेश र फैसला त फरक हो। अनि त्यो फैसला भएर रबि दोष भएर र फौजदारी मुद्दामा दोषी भएर उनी चाहिँ पूर्वपक्ष नभइकन कारागार चलान अवस्था भयो भने बल्ल निलम्बन हुने हो। अहिले त ल उहाँ त सभामुखहरू त के गर्नुहुन्छ, रबिले राम्रो कुरा गर्दा माइक रोक्नु भएको छ, मैले पनि देखेको छु संसदमा रबिले राम्रो कुरा गर्दाखेरि बोल्दा बोल्दै माइक अड्काइएको छ, माइक अन अफ गरिएको छ।
तर सभामुखले सदर गर्नु नि त निलम्बन लगाउनु किन?
यति विधि लागेका छन्, यति विधि लागेका छन्। केही गर्छु भनेर देशमा आएको मान्छे हो कि, एउटा युवा हो कि, ऊ पनि यही देशको तीन पुस्ते वंशज भएको एउटा नागरिक हो कि, उसलाई पनि आफ्नो देशमा केही गर्छु भन्ने त अधिकार छ नि त, राम्रो गर्छु भन्ने अधिकार छ नि त।
तर सम्पत्ति शुद्धिकरण त जटिल मुद्दा लागेको थियो नि त उहाँलाई।
सम्पत्ति शुद्धिकरण कस्तो मान्छेलाई लाग्नुपर्छ सम्पत्ति हो?
हेर्नुहोस् त, 30-31 करोड रूपमा चाहिँ एउटा मान्छेले पत्रकारले यत्रो पैसा चलखेल गर्न सक्छ भन्ने कुरा।
ए बाबा, उसको चाहिँ के छ त्यो 30-31 करोड छ नि, त्यो त त्यो के कस्तो गरेका छन् भन्दा त्यो जुन कारोबार गर्दा जस्तै रबि गोर्खा मिडियाको एमडी हुनुहुन्थ्यो होइन, सञ्चालक हुनुहुन्थेन, त्यसमा चाहिँ उहाँले त अफिसको भाडा तिर्नुभयो, इक्विपमेन्ट ल्याउनु भयो होला, मेसिनहरू ल्याउनु भयो, यो सबै काम जुन गर्नुभयो नि त्यही तैँले कहाँबाट ल्याइस्, त्यो पनि त्यो एउटा प्रतिशोध साधेर न त्यस्तो गर्नुपर्ने। सम्पत्ति शुद्धिकरण कस्तो अवस्थामा लाग्नुपर्छ त भन्दाखेरि जुन मान्छेले अप्रत्याशित रूपमा अकुत सम्पत्ति कमाएको छ, अरे लाग न के, अब हाम्रा राजनीतिक संसदमा भएका राजनीतिक व्यक्तिहरूको के छ आम्दानीको स्रोत, सबैलाई लाग न, एउटालाई मात्रै लाग्ने लाग्नु पर्यो नि।
सम्पत्ति शुद्धिकरण सबैलाई लाग्छ।
एउटा त्यो जो रबि त राजनीतिमा जानुभएको कहिले 1.5 वर्ष 2 वर्ष अगाडि होइन, रबि राजनीतिमा आउने बित्तिकै 6 महिनामै घर ठडाएको त होइन नि। उसको पुर्ख्यौली सम्पत्ति छ, उसको मिसेसको आफ्नो माइतीको पेवा छ, उसको आफ्नो पनि घर छ। रबि अमेरिकामा पनि 10-12 वर्ष बसेको मान्छे हो, आफ्नो क्यारियर बनाएको मान्छे हो, उसले यहाँ पनि खाएको हो, मेहनती मान्छे हो, उसले कमाएको पनि छ होइन। तर चाहिँ उसको चाहिँ त्यो गोर्खा मिडियामा त्यहीँको लागि, अफिसको लागि, कामको लागि काटेको चेकलाई पनि तेरो पैसा कहाँबाट आयो, तेरै हो भनेर त्यस्तो तरिकाले लागिरहेको छ कि एउटा यस्तो यस्तो तरिकाले लागेको छ राज्य, यति नराम्रोसँग लागेको छ। हेर्नुहोस्, यो एकदम यो अति भएको छ, अति होइन अतिचार भएको छैन, यो अब अतिचार भएको छ, अब यो धेरै दिन टिक्दैन, अति भयो, अति भएको छ। हामी जस्तो स्वतन्त्र युवालाई पनि असह्य भएको छ कि, असह्य भएको
तर पोखराको अदालतले सम्पत्ति शुद्धिकरण लगायत सङ्गठित अपराध सबैलाई रिहा गरेको छ नि त धरौटीमा फेरि। तर यता के हुन लाग्यो भन्ने किसिमका कुराहरू
हो। यता नि त्यही हो। अब पोखरामा चाहिँ अब नीतिश राई एउटा लोकसेवा आयोग पढेर फ्रेस हुनुभएको, एकदम राम्रो क्वालिफिकेसन, राम्रो क्वालिटी एबिलिटी भएकोले राम्रो निष्पक्ष गर्नुभएको थियो। तपाईँको यही विविध मुद्दा लागेपछि सिधै भन्न भने त्यो मुद्दा नै त्यस्तो जटिल बनाइदिएका छन्, हदम्याद नागे पनि दर्ता गरिदिएका छन्, त्यो गरिदिएका छन्। सहकारीबाट चाहिँ यसलाई चाहिँ प्रमाणित हुने भएन, कहीँ आधार देखिएन, सञ्चालक पनि छैन, ऋण लिएको छैन, ऋण त लियो, तिरेछ भने त थुन्न पाइएन नि त, ऋण त लिन त सबैले पाएछ त होइन।
पायो, त्यो त पायो।
अब भनेको चाहिँ कुनै पनि आधारले नदेखेपछि फेरि सम्पत्ति शुद्धिकरण लगाइदिउँ, यताउता गऱ्यो, के कमाएको छ यो गरौँ, यसलाई के अहिले त के अध्यादेश ल्याएको छ भने रबि केन्द्रित है। यदि सहकारी पीडितको अथवा यो मुद्दामा सहकारी ऐनको मुद्दामा पीडितले र त्यो दोषी चाह्यो भने उसले हामीले त्यो 87 अरब सबै खाएको, नेताले खाएको, अरू सञ्चालकले खाएको हामी खाम, पीडितसँग उसले मेलापत्र गर्न चाह्यो भने उसकै सम्पत्ति, उसकै बाबुबाजेकै सम्पत्ति बेचेर दिन्छ भने मिलोस् भने चाहिँ गरेर अध्यादेश ल्याएको छ कि रबि केन्द्रित है।
रबि केन्द्रित एउटा राज्य यसरी गर्नुपर्छ र भने त्यस्तो बुझ्नु भएको छ तपाईँले?
पर्दैन, गर्नु पर्दैन, पर्छ होइन, गर्नु पर्दैन, हुँदैन, तर भएको छ।
त्यस्तो होला र भने
रबिमाथि ज्यादती गरेको छ राज्यले, सरकारले ज्यादती गरेको छ। अब तपाईँलाई म उदाहरण दिउँ।
अहिले नेपाली काङ्ग्रेस भन्नुहोस्।
अब अस्ति चाहिँ कोशी प्रदेशको मुख्यमन्त्री त्यो लेखा समितिको ऋषिकेशको श्रीमती एउटा लेखा समितिबाट 14 करोड 16 करोड खाएको थियो। उहाँ एउटा स्कुलमा टिचर हुनुहुन्थ्यो, टिचर भएर टिचर स्कुलमा बिदा लिएर एकछिन केही आफ्नो आफन्त माइतीकोमा गएर लुकेर बसेर चाहिँ गर्नुभयो होइन, पक्राउ पुर्जी जारी भयो, हामीले देखेनौँ भनेर ल्याए। अनि चाहिँ पक्राउ पुर्जी जारी गरेपछि अनि फेरि उहाँलाई स्कुलमा चाहिँ श्रीमतीको बिदा कम भयो, अझै बिदा लम्ब्याउन पर्यो, यहाँ यो अलिक केही साम्य भइन्जेल भनेर फेरि स्कुलमा प्रिन्सिपललाई फोर्स गयो। त्यस पछाडि अझै बिदा लम्बिन नमिल्ने अवस्था भएपछि उहाँहरूले चाहिँ न्यायालयमा सेटिङ गरेर होइन उहाँलाई चाहिँ अदालतमा उपस्थित हुने भनेर 16 करोड अब सहकारीको सिधै खाने मान्छेलाई, भागेर हिँड्नेलाई छोड्ने सरकार, आफै हाजिर हुनेलाई थुन्ने सरकार, यो प्रतिशोध नभए के हो?
मैले त एकै दिनमा सबै थोक काम सकाइयो नि त, मलाई 10 लाखमा धरौटीमा
हो, 16 करोड सिधै खानेलाई 10 लाख धरौटी, स्टाफ बनेर कर्मचारी बनेर खानेलाई चाहिँ भएभरको सम्पत्ति त्यहीँ राख, तेरोलाई केन्द्रित गरेर हामी अध्यादेश पास गर्छौँ। पीडितलाई तैँले मिलापत्र गरेर पैसा दिन खोजिछौ भने तेरै सम्पत्ति देल, हामीले 87 अरब खाइसक्यौँ, तेरो सम्पत्ति देल भनेर अध्यादेश पास गर्ने। अहिले 2 दिनभित्रमा अध्यादेश पास गर्नु पनि नीति विपरीत छ।
भन्ने रात रात अध्यादेशका कुरा पनि आइरहेको छ यो सरकारले।
हो।
संसद भवन, संसद
राति चाहिँ अहिले चाहिँ बिहान 10 बजेदेखि रबिको प्रक्रिया भएको यत्रो 84 दिन थुनेर यहाँ पहिला पनि आएर बयान गरेको मान्छेलाई बिहान 10 बजे 11 बजेबाट प्रक्रियागत हुँदा 4, 5, 6, 7 नि बजाउन मिल्थ्यो, त्यो नगर्ने होइन। त्यो प्रक्रिया 5 बजेपछि सुरु गर्न पो हुँदैन, 11 बजेबाट बहस भएको छ भने त 4, 5, 5:30, 6 त बनाउन मिल्छ त। त्यो रबिलाई चाहिँ नगर्ने, तर अफिस our सकेपछि रात रातमा अध्यादेश पास गर्ने भनेपछि त मन परी भएन। यहाँ कहाँ छ राजनीति र नियम, कहाँ छ यहाँ विधिको शासन? यो त नीति र नियममाथि राज चलाइरहेका छन्। राज्यमा भएका मान्छेले, राज्यको चलाएका मान्छेहरूले नीति र नियममाथि राज गरिरहेका छन्।
तर काङ्ग्रेस एमालेको सरकार अहिले 2/3 करिब करिब स्ट्रङ भनिएको छ, काम गर्ने, संविधान संशोधनदेखि देशलाई विकास गर्ने, सहकारी न्याय दिने हिसाबमा बनेको छ नि त सरकार। फेरि तपाईँ विश्वास गर्नु?
मलाई त यो विश्वास किन छैन भन्दा काङ्ग्रेस भनेको प्रजातान्त्रिक समाजवादको राष्ट्रिय समाजवादको पार्टी हो, कम्युनिस्ट भनेको अर्कै पार्टी हो, होइन? यिनीहरूको सिद्धान्तै मिल्दैन, फरक छ होइन?
फरक छ, त्यो त वास्तविकता छ
तरकारीमा नुन हाल्नुपर्ने ठाउँमा तरकारीमा चिनी हाले जस्तो, जुन म्याचै हुँदैन। यिनीहरूको आफ्नो आफ्नो सिद्धान्त त एकअर्कामा म्याचै हुँदैन नि त, हामी मिलेर जाउँ भन्ने छैन। यो त यिनीहरूले के छ भन्दा आफूले 34 वर्षदेखि त्यो राज्य दोहन गरेर राज्यलाई चाहिँ दुहुनो गाई बनाएर आफूले दुहोइराखेको भएर र हामी मिलौँ र हाम्रा ठुला ठुला काण्ड यसले ल्याउने भयो, हामी मिलेर हामी बाँचिन्जेल हामीलाई जोगाम भने जस्तो गरेर मात्रै राज्य गठबन्धन गरेको हो। यो ठगबन्धन हो, गठबन्धन हो, यो कुनै देश बनाउन होइन। अहिले यसरी समाचार छर्छन् कि हरेक मिडियामा यसरी समाचार छन् कि विधिको शासनमा केही भयो। अब जस्तै र पोखरामा राजीव पहाडीको मुद्दा, राजीव पहाडीले पनि त्यहाँबाट 14 लाख लगेको, 14 करोड लगेको, 14 लाख लगेको भनिन्छ। उनीलाई चाहिँ प्रतिवादी पनि थिए, उनी बयान गराउन ल्याउँदाखेरि राजीव पहाडीले त्यो बयान, राजीव पहाडी लेक साइडको मान्छे बयान गर्न आउँदाखेरिको भाडा चिया खाजा पनि लिएछन् अरे के है। वाह, देशको नीति है, एमालेको भएपछि त्यति छुट। उहाँ त प्रतिवादी हो तपाईँ भनेर आउँदाखेरि बयान गर्न आउँदाखेरिको घरबाट त्यहाँ आउँदाको भाडा र चिया खर्च पनि उहाँले भत्ता लिनुभएको छ। सहकारी पीडितको लागि न्याय दिने यही हो देशको कानुन। ऊ पनि प्रतिवादी थिए, उनीलाई चाहिँ बयान गर्न आउँदाको भाडा खर्च पनि दिएको छ राज्यले। रबिलाई आज यत्रो दिन थुनेर हिरासतमा राखेर, तर पनि रबिले चाहिँ मैले परेसी मैले सघाउँछु भनेर उहाँले एक दिन पनि एउटा इतिहास, एउटा गृहमन्त्री भइसकेको मान्छेले पुलिससँग हिरासतमा बसेर दसैँ तिहार जस्ता चाडबाडहरू हिरासतमै बसेर मलाई केही परेको यस्तो लागेको छ भने मैले जनताको सामु भनेर त्यसरी गर्नुभएको छ। त्यही भएर यो चाहिँ टोटली रूपमा प्रतिशोध साधेको हो।
होइन, ज्ञानेन्द्र शाहीले भर्खर लेख्नु भएको छ, ललिता निवास हरायो, गिरिबन्धु हरायो, ओम्नी हरायो, वाइट बडी हरायो, एनसेल हरायो, 33 किलो सुन हरायो, भुटानी शरणार्थी पनि हरायो, खै त न्यायिक हिरासतमा राखेको भनेर प्रश्न गर्नुभयो।
भुटानी शरणार्थी काण्डमा बेचैन झाले अब आरजु राणाको पनि नाम पोलेका थिए। आरजु राणालाई उहाँ गएर 2 करोडको बुझाएको, यो बुझाएको, चेक बुझाएको भन्ने बित्तिकै अनि पछाडि चाहिँ ओहो अब आरजु पनि अब हामी त यत्रो राज्य उहाँको बयान, उहाँको बहस कस्तो हुन्छ, यो त यो देशै हामीले ल्याएको हो, हामीले प्रजातन्त्र लिएर आएको हो, तिमीहरूले केही नै जान्दैनौ, यो त हामीले त मन परी गर्ने हो, उहाँको त त्यस्तो हुन्छ भाषण होइन। हो, भुटानी शरणार्थी काण्डमा बेचेन झा, टेकनारायण उहाँले चाहिँ त्यो जुन आरजुलाई पोल्नु भएको थियो, बयानमा पोल्नु भएको थियो, त्यो पोलिएको बयानमा उहाँ पनि मुछिएको हुनाले पर्ने उसले रातारात राताको 12:30 बजे अन्नपूर्ण एफएम, अन्नपूर्ण पोस्टका मालिक रामेश्वर नेउपाने जुन गगन थापाका फुपाजु हुनुहुन्छ, उहाँको पनि अन्नपूर्ण पोस्टमा AP1 टेलिभिजनमा लगानी छ। त्यो AP1 टेलिभिजनमा पनि कति कति करोड लगानी सहकारीकै छ र त्यस्ता त सहकारीको अरू पनि छ। रबिलाई साधेको होइन भने त अरू पनि मिडिया च्यानलको यसरी नै खोजौँ। अनि रबिले एमडी छोडे, रबिले एमडी छोडेपछि रबि पछि को थियो त्यो पनि ल्याउँ न, त्यो पनि छैन, त्यो पनि छैन।
त्यो छैन,
अरे बाबा, रबि पछि एमडी नै छैन। ल रबिसँगै त्यहाँ 5 जना स्टाफ थियो नि त, ती गोर्खा मिडियाको तलब त 5 जनाले खायो नि त, अरू 4 जना नि छ नि त, त्यो पनि छैन, ओन्ली रवि।
खाए, उहाँले 5 लाख खाए, अरूले 4 लाख पनि खाए।
अरू 4 लाख खाए, अरू 3 लाख खाए, 50,000 खाने पनि छन् नि, तिनीहरूले पनि त गोर्खा मिडियाकै तलब खाए नि, तिनीहरूलाई खोइ त मुद्दा। भनेपछि त यो त एकदम सिरासिर राजनीतिक प्रतिशोध छ। हेर, गृहमन्त्री लेखक, कानुन तिमीले मात्रै पढेका छैनौ, यति धेरै कानुनी राज्यको हिसाब नगर। एक दिन जनता 9 ग्रह घुम्छन् होइन, सौर्यमण्डलमा जसरी पृथ्वी, सूर्य, तारा, चन्द्रमा घुम्छन्, 9 ग्रह पनि घुम्छन्, सबैका दिन पनि एक दिन घुम्छन्। यति धेरै कानुन तिमीले मात्रै पढ्यौ भनेर कानुनको धज्जी नउडाऊ, विधिको शासन लागू गर्न सक्दैनौ भने तिमीहरू राज्य सञ्चालनको संसदभित्र नबस। म यहीँबाट पनि भन्न
उहाँले गगन थापाले प्रमाणै देखाएका थिए त संसद भवनमा प्रमाण।
त्यसै सेतो कागज 1 अरब सहकारीबाट आफैले साइन गरेको देखाम प्रमाण भन्यो। यो चाहिँ के हो भने जनतामा भ्रम छर्न। गगनमा हामीले यहाँभन्दा अगाडि मैले गगन भनेको एउटा युवा नेता हो, एकचोटि आउनुपर्छ भन्थेँ। जब गगनको असली रूप देखेँ, तिमी ठिक रहन्छौ, तिमी त आफू बच्नको लागि मात्रै, आफू बच्नको लागि त्यो भनेका रहेछौ कि जब यो छरिदिएपछि मैले भनिदिएपछि हुन्छ, त्यस्तो अवस्थाले गर्दा
तर सबै तपाईँ पनि रवि लामिछानेको यस्तो झोले भएर नहिँड्नुहोस् नि भन्ने प्रश्न आयो नि त, किन त यस्तै सबै उहाँले गरेको सबै ठिक।
म रविको झोले होइन, म यस्तो म होइन रवि, मैले भने नि रविजीले आफैले भन्नुभएको छ होइन, मैले गल्ती गरेको छ भने कानुन बमोजिम उहाँ तिर्न तयार हुनुहुन्छ के, तर कहाँ गल्ती नगरेको ठाउँमा यति विधि प्रतिशोध साधेछ भने त म त एउटा म रविको झोले, म राजसभाको म टिकट लिएको सदस्य, म उहाँको बहस गरेको भएर उहाँको मात्रै पक्ष होइन। मैले अघि नै तपाईँलाई भनिसकेँ, म कानुनको विद्यार्थी भए पनि आज म जनताको आवाज बनेर, जनताको केन्द्रित बनेर म एउटा स्वतन्त्र नागरिक, मेरो दिमागमा मेरो विचारमा मैले देखेँ, मैले त्यो भोगेँ, मैले भन्न आएको हो कि म चाहिँ रविको झोले भएर होइन कि म स्वतन्त्र नागरिक होइन, एउटा जनताको आवाज, अहिलेको अवस्था, नीति र नियममाथि राज, विधिको शासन कुल्चिएर सरकारले जुन यो एकदम मनमानी गरेको छ, यो it's enough is enough, अति गर्नु, अत्याचार नगर्नु, तिमीहरूले अत्याचार गरेका छौ, पालो एक दिन आउँछ, हामी पनि वीर गोर्खालीका सन्तान हौँ, ठिकै छ प्रक्रिया हो भनेर हामी कुरेका छौँ, गोर्खालीका सन्तान हौँ, अति गऱ्यौ भने जनता जाग्न अब धेरै दिन छैन के, धेरै छ।
तर नयाँ आएको राजसभामा यस्तो सभापतिबाट यस्तो किसिमको प्रकरण आउनुले राजसभामा ठुलो खडेरी अथवा उहाँ चाहिँ कलिलीमा घाँटी निमोठ्यो भन्ने आरोप त उहाँहरूको छ। तर यो राजसभाले पनि बुझ्नुपर्ने कुरा होइन, राजसभादेखि आत्तिनुपर्ने कुरा के छ त्यस्तो, र यता राजसभाले बुझ्नुपर्ने कुरा।
अब राजसभामा एजुकेटेड युवाहरू, हरेक विभिन्न क्षेत्रका युवाहरू जसले चाहिँ यो धमिलिएको राजनीतिलाई सफा गर्न आउने भए युवाको जमात भनेर पहिलेदेखि भ्रष्ट गरेको सरकार आत्तिएर कहिले तोसीमाजीलाई त्यो चुनाव हुँदा उतै ए गरे, यो गरे, यता गरे। अब अस्ति काठमाडौँमा उपमेयर मेयरको चुनावमा काङ्ग्रेसका एमालेका आफ्ना आफ्ना रेस्टुरेन्टमा भट्टीमा खाजा खुवायो भने नि आयो होइन, त्यसलाई पनि चुपचाप पारे। इभन यतिसम्म कि एमालेमा प्रेस काउन्सिलकै अध्यक्षले एउटा समाचार हटाऊ हामीलाई गाह्रो हुन्छ भनेर प्रेस काउन्सिलका बालकृष्ण बस्नेतले बोलेको अडियो आयो होइन, त्यो पनि गुपचुप पारे। राजसभाको यति गल्ती देख्यो भने बाफ्रे सब एकमुष्ट त्यो अरिङ्गालले झुम्से झैँ झुम्छन् कि। यो भनेको नयाँ आउनेलाई गाह्रो बनाइदिउँ र हामीले मनलाई गर्नुपर्छ, हामीले राज्यको चाहिँ दोहन गर्नुपर्छ। यहाँ त मनमानी छ नि त। अब अस्ति न्युज आएको थियो नि त, कोशी प्रदेशका मुख्यमन्त्रीहरू काठमाडौँ र गर्दाखेरिको, काठमाडौँ कोशी गर्दाखेरिको प्लेन भाडा मात्रै 35 लाख खर्च। ए त्यो 35 लाखको आम्दानीको स्रोत नदेखाउने, रविले स्टाफ बनेर काम गरेको स्यालेरी खाएको चाहिँ जफत गर्ने, ल भन्नुहोस् त, यो अत्याचार होइन?
यो मिसन 84 देखि सब आत्तिएका छन् नि,
आत्तिएका छन्। मिसन 84ले सबै
तर यो सरकार हामी मजाले काम गरेका छौँ, जान्छौँ त्यहाँसम्म भनिरहेको छ, तर बाहिर भन्छ ढल्न लागेको सरकार भन्ने हल्ला
जान्छ, सरकार जाँदैन, त्यतिसम्म कहाँ जान्छ? यो ठगबन्धन हो, म गठबन्धन भन्दिनँ, ठगबन्धन, ठग ठग मिलेर गरेको ठगबन्धन। सङ्गठित अपराध त राज्य हो, राज्यले सङ्गठित अपराध, एमाले र काङ्ग्रेस दुई थरी आफ्नो आफ्नो सिद्धान्त, फरक फरक सिद्धान्तका एकै ठाउँमा मिक्स भएर राज्यलाई लम्ब्याउने, आफ्नो त्यहाँ बस्ने दिन लम्ब्याउन गरिरहेको सङ्गठित काम त राज्यले गरेको छ।
भनेपछि यहाँ प्रतिशोध छ।
प्रतिशोध छ, प्रतिशोध छ। हामीले नि के सोचेछौँ भन्दा प्रक्रियालाई हेरौँ, यति साह्रै नै गऱ्यौँ भने जनता अब जाग्न बेर लाग्दैन।
होइन, सरकार र कुलमानको पनि प्रकरण बुझ्नु भएको छ नि तपाईँले। आज स्पष्टीकरण दिनुभयो, मलाई हटाउन सक्ने आँट छैन ऊर्जा मन्त्रीज्यू भनेर उहाँले पठाउनु भएछ नि।
हजुर, एकदम एकदम हो भन्नुभएको छ।
कुलमान घिसिङ पनि यसरी अडिग रहनु पर्ने
उहाँले चाहिँ के छ भन्दा यो धमिरो छ, म किन कमजोर हुन्छु, कुलमान घिसिङ आएर हामीले कति ठुलो भोगेको लोड सेडिङ मुक्त हुन्छ।
तर सरकारले सुरुदेखि हटाउन खोजेको छ नि त, यो सरकार बन्ने हुँदैन
दीपक खड्का ऊर्जा मन्त्रालयका उहाँ स्काउटको जग्गा खाने, मनमानी गर्ने, जे मन गर्ने घुस खाने, यी गर्नेहरूले त उहाँलाई त गर्नुहुन्छ नि। यहाँ पहिलाका कोही पनि ठिक हुनुहुन्न, दुई चारजना ठिक हुनुहुन्छ, अरू कोही पनि ठिक हुन्न। दीपक खड्का पनि स्काउटको जग्गा हडप्ने, आफ्ना अरबौँ छली गरेको केसहरू आइरहेको छ। यिनीहरू यी राम्रा राम्रालाई हामीले हटाइएन भने हामी बर्बाद हुन्छौँ भनेर यिनीहरूले कसरी अङ्कुश लगाइरहेका छन्। कुलमान घिसिङलाई किन हटाउनु पर्यो? यहाँ त राम्रो गरेको बयान गरेको मान्छेलाई सरुवा गरिदिन्छन्, यो भइरहेको छ सरुवा खरुवा भनेर यति मजाले भन्छन्। यिनीहरू त त्यहाँ मस्त पालिएर बसेका छन्।
कुलमान हट्ने कुरामा आएन अब।
आउँदैन, उहाँको कसैले हटाउन सक्दैन, आउँदैन। हटाउन खोजेको हो ऊर्जा मन्त्रालयबाट। लाज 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 पचाएको सरकार छ, लाज नभएको सरकार छ भन्छु म। यिनीहरू त मनमानी गरेको छ, मनमानी गरेको छ। एउटा केही गर्न खोजेको युवालाई, देशमा केही गर्न खोजेको युवालाई होइन। अब म प्रसङ्गमा मोटामोटी भन्दा त्यो जुन एकजना युवा व्यवसायी प्रेम आचार्य भन्ने जुन संसद भवन अगाडि आगो लागेर मर्नुभयो, त्यो चाहिँ त्यही मिनबहादुरको आफ्नो आफ्नो उद्योगबाट लगेको सामानको चेक लिन जाँदा कहाँ विराटनगर गरी कहाँ गरी कहाँ पठाएर संसद भवन, एउटा यही देशमा केही गर्छु भन्ने युवालाई संसद भवन आफ्नै शरीरमा पेट्रोल खन्याएर मर्न सक्ने बनाउने त्यही मिनबहादुरको केस थियो भने आज त्यो मिनबहादुरले अरबौँ ठगी गरेको प्रमाणित भइसकेको छ होइन। अनि सर्वोच्चले के भनिदियो, ल मिनबहादुरले दिए पनि अब कानुनमा चाहिँ के छ, 25,000 भन्दा माथि चन्दाको रूपमा यसरी लिन नपाउने भन्ने छ। मिनबहादुरसँग लिनु त गैर कानुनी भयो त। भनेपछि सर्वोच्चका काङ्ग्रेस एमालेका गठबन्धनका न्यायाधीशज्यूहरूले यो गर मनलाई गर, हामी छौँ नि त भनेर छिटो छिटो गरिराख्नु भएको छ। त्यही भएर म न्यायालयका न्यायमूर्तिहरू पनि सबैले निष्पक्ष गर्नुहुन्छ भन्नेमा म पनि छैन, म छैन।
हुनुहुन्न त,
न्याय अन्याय हेरेर गर्नु पर्यो, बराबर तलाजुमा दोखेर गर्नु पर्यो, त्यो हुनुहुन्न। सबै न्यायाधीशको एउटै उस छैन। ल उजुरी त तपाईँको प्रधान न्यायाधीशलाई पनि त छ नि 6वटा उजुरी। उहाँ चाहिँ प्रधानमन्त्री, प्रधान न्यायाधीश, देशको सर्वोच्च सबैभन्दा ठुलो निकाय सर्वोच्च अदालतको मुख्य उसमा बसेर प्रधान न्यायाधीश हुने उजुरी भएको मान्छे, अनि उजुरी हुने बित्तिकै रवि लामिछानेको संसद पद निलम्बन गर्ने,
यो हुन सक्दैन।
कसरी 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 भनौँ कि निष्पक्ष न्याय भयो यो देशमा? र जुन जुन यो जति पनि न्यायालयले गर्छ त्यो सही नै गरेको छ भनेर कसरी विश्वास गर्ने जनताले?
हस् सबैजी, धन्यवाद समयको लागि। Thank you very much.
हस्।